ल कति छिटो स्टुडियोमा आइसकेछौ त तिमी त।
अँ सविता, भर्खर भर्खर आइपुगेको हो म पनि।
ए अनि कस्तो छ त तिमीलाई अहिले? अस्ति रुगाखोकी लाग्यो भन्दै थियौ।
अँ सविता, अहिले त निकै ठिक भइसक्यो, तर स्वर भने हेर न अझै पनि रुगाकै आइरहेको छ भने।
ए
अनि तिमीलाई चाहिँ ठिक छैन जस्तो छ नि, कि यताको रुगाखोकी उतातिर सर्यो?
अँ मलाई पनि हेर न मिरा, अलिअलि रुगाखोकीले च्यापेको छ कि।
ए, अनि गाह्रो छ भने त रेस्ट गरेको भए हुन्थ्यो नि।
होइन, त्यति साह्रो गाह्रो चाहिँ भएको छैन। फेरि तिमीले मिस गरिरहेको थियौ भनेर सुनाउँदै थियो कि मनोजले, अनि त्यही भएर तिमीलाई पनि भेट्न हुन्छ अनि साथीसँग कुरा गर्न पनि हुन्छ भनेर आएको म त।
ओहो, मलाई तिम्रो यही बानी मनपर्छ कि आफ्नो भन्दा ज्यादा साथीभाइको ख्याल गर्छौ, तर केयर चाहिँ आफ्नो हेल्थको पनि गर है सविता, नत्र त रुगाखोकीले ग्रस्त होला तिमी पनि। झन् अचेल त धुवाँ धुलो पनि कति साह्रो बढेको हो।
अँ त्यही त भने मिरा, तर धुलो धुवा बढे पनि अलि बच्नको लागि चाहिँ कोसिस चाहिँ गरिरहेको छु कि मैले। बाटोमा हिँड्दाखेरि मास्क लाउँछु अनि मनतातो पानी पिउने गरिरहेको छु। त्यो सँगसँगै बिहान बेलुका दिउँसो 2-3 पटक चाहिँ बाफ पनि लिने गरिरहेको छु।
धेरै राम्रो सविता, हुन त अहिले मौसम पनि चेन्ज हुँदैछ, त्यही भएर पनि अचेल प्राय सबैजनालाई रुगाखोकीले च्यापिरहेको देख्छु कि म पनि।
अँ त्यही त भनेको। अनि मिरा, तिम्रो हातमा त्यो पेपरहरू छ नि, के हो त्यो?
अँ हेर न सविता, म हाम्रो भिओआईको मेसेजहरू हेर्दै थिएँ कि, अनि साथीसँग मनका कुरा कार्यक्रम सुन्न एकदमै रुचाउँछु, तर कार्यक्रम कहिले कुन कुन एफएम स्टेसनबाट प्रसारण हुन्छ भनेर उपत्यका बाहिरका धेरै साथीहरूले सोधिरहनु भएको रहेछ। त्यही भएर बरु आज यही विषयमा पो जानकारी दिने हो कि भनेर सोचिरहेको थिएँ।
ए हाम्रो ठ्याक्कै सोचाइ मिलेछ मिरा, मैले पनि यही कुरा सोचिरहेको थिएँ भने। अब हाम्रो फेसबुक फ्यान पेजमा पनि कति साथीले यसको बारेमा सोधिरहनु भएको हुन्छ नि। ल मिरा, बरु जानकारी दिउ न त साथीलाई, हुँदैन?
ए भइहाल्छ नि सविता, ल ल।
ल भन त मिरा, हाम्रो कार्यक्रम कति बजे, कुन बार, कुन कुन एफएम स्टेसन अनि रेडियोबाट प्रसारण हुन्छ?
सविता, अब हाम्रो कार्यक्रम देशैभर रेडियो नेपालबाट प्रत्येक हप्ताको शनिबार 3:15 बजे र रेडियो कान्तिपुरबाट आइतबार साँझ 5 बजेको समाचारपछि प्रसारण हुन्छ।
एकदमै सही हो है मिरा। अनि साथी ध्यान दिएर सुन्नुहोस् है, हाम्रो कार्यक्रम देशैभरि रेडियो नेपालबाट प्रत्येक हप्ताको शनिबार 3:15 बजे, भन्नुको मतलब नि साथी 3:15 जाँदा र रेडियो कान्तिपुरबाट चाहिँ आइतबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि सुन्न सक्नुहुन्छ है।
पक्कै पनि। त्यसै गरी उपत्यका बाहिर स्थानीय एफएम स्टेसनहरूबाट पनि उहाँहरूको आफ्नो समयअनुसार कार्यक्रम सुन्न सकिने हुँदा कुन बार कति बजे कार्यक्रम सुन्न सकिने रहेछ भनेर पत्ता लगाउनुहोला र कार्यक्रम सुन्नुहोला है त साथी।
पक्कै पनि हो नि। र साथी तपाईँ नेपालमा हुनुहुन्छ या त बाहिर जहाँ हुनुभए पनि यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रम सुन्न अनि आफ्नो इच्छा अनुसार डाउनलोड गर्न पनि सक्नुहुन्छ है।
र कार्यक्रम सुन्दै गर्नुभएको साथी, तपाईँले चाहिँ कुन कुन एफएम स्टेसनबाट कुन बार कति बजे कार्यक्रम सुन्ने गर्नुहुन्छ हामीलाई लेखेर पठाउनु होला है त। हाम्रो भिओआई टोल फ्री नम्बर 34400मा।
ल मिरा, अब पनि साथीलाई स्वागत गरौँ न त कार्यक्रममा, अनि आजको कथा पनि सुनौला।
हुन्छ नि सविता बेस्टी, ल ल म साथीलाई स्वागत गर्छु है त।
ल ल गरिहाल न त।
र साथी, कार्यक्रमको यो 820औं भागमा धेरै धेरै माया र स्वागत भन्दै तपाईँसँग दामी दामी कुरा गर्न आइसकेकी छु। म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा।
र मिरा सँगसँगै म पनि छु है साथी, म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता, तपाईँसँग रमाइलो कुराकानी गर्न अनि गफगाफ गर्नको लागि तयार भएर बसेको छु है।
ल त साथी, अब भने तपाईँ, म र सविता मिलेर जाउँ है त शिशिर र रक्षाको गाउँतिर।
हामीले भोट गर्दा के हुन्छ त?
के हुनु नि, हामीले खोजेको जस्तो नेतृत्व पाइन्छ।
ह्या भएन यस्तो, कस्तो अड्किँदै बोलेको। 3 दिन मात्रै बाँकी छ यार सडक नाटक देखाउन। अब पनि यस्तै हो भने त नाटक खत्तम हुन्छ।
नरिसा न उमेश, अब चाहिँ राम्रोसँग भन्छु।
ल ल राम्रोसँग भन, अब फेरि सुरु गरौँ है त। हामीले भोट गर्दा के हुन्छ त हामीलाई?
के हुनु नि, हामीले खोजेको जस्तो नेतृत्व पाइन्छ, आफूलाई मनपर्ने मान्छे छान्न पाइन्छ। बुझिस्?
ओ साथी हो, के छ हौ खबर?
ओहो शिशिर आइस, ठिकै छ नि, आइज बस।
ए अनि सुन्न साथी हो, हाम्रो क्लबले प्रस्ताव गरेको बजेट थियो नि, त्यो आज आयो है।
ए हो र?
अँ यार,
खुसीको कुरा सुनाइस् यार शिशिर, कति आयो त यार? 10,000 नै आयो।
अँ 10,000 पुरै।
ओहो,
ए भइहाल्यो नि, गजबै भयो नि।
अनि गजब हुँदैन त, सूर्योदय युवा क्लब पो हो त हाम्रो। के सम्झेको छस् तिमीहरूले?
अँ त्यो चाहिँ हो है।
अब अरू कुराहरू त त्यस्तै हो केटा हो होइन, तर हाम्रो सडक नाटक चाहिँ दामी हुनुपर्छ है।
अब बजेटको कुरा बाँकी थियो एउटा, अब त्यो पनि सक्यो, टेन्सनै सबै सकिहाल्यो नि।
त्यसको के चिन्ता लिन्छस् के शिशिर त? हामी 4-5 दिनदेखि तयारी गर्दैछौँ, राम्रो भइरहेको छ। अब अझै 3 दिन बाँकी छ, त्यतिलासम्म त दामी हुन्छ है।
त्यही त। बरु सुन्न शिशिर, मैले अस्ति र हिजोको खाजाको लागि खर्च गरेको थिएँ।
अँ त्यो चाहिँ मेरो पनि हिसाब बाँकी छ है, मैले पनि 2 दिनको खाजा खर्च तिरेको छु है।
ए के चिन्ता लिनु पर्दैन त्यस्तो कुरामा। अब बिल छ नि होइन तिमीहरूसँग?
अँ त्यो त छ।
अँ छ त्यो त।
भइहाल्यो नि त। अब त्यो बिलहरू राखिराख होइन, अनि पछि सबै पैसाहरू फिर्ता पाउँछौ तिमीहरूले।
ए ए
ल ठिक छ त्यसो भए। अनि अब त सबै सामानहरू पनि रेडी भइराख्नु पर्यो नि होइन?
अब त्यसको लागि चाहिँ मैले रक्षासँग कुरा पनि गरिसकेको छु होइन, तर के के सामानहरू चाहिन्छ भनेर लिस्ट तयार पारेको थियौँ अस्ति। अब भोलितिर हामी बजार गएर सबै सामानहरू पनि ल्याउला, हुँदैन?
भइहाल्छ नि, हामी पनि जाउँला सँगै, के छ र?
ल ल यो कुरा गर्दै गरौँला। बिहानदेखि केही खाएको छैन, प्र्याक्टिस गर्दा गर्दा भोक पनि मर्ने गरी लागिसक्यो मलाई त।
अँ त्यो चाहिँ हो, लास्टै भइसक्यो मलाई पनि। जाउँ जाउँ खाजा खान जाउँ।
फेरि आज त बजेट पनि आएको दिन, खाजा अरू दिनभन्दा अलि धेरै खानुपर्छ है।
अब तैँले त पाएको, किन खाँदैन थिइस् त? जति पाए पनि खाइहाल्छस् नि।
ए पायो भन्दामा जे पनि नभन है।
होइन जिस्केको के, नरिसा न।
ल ल जाउँ छिटो।
ल ल ल जाउँ जाउँ जाउँ।
ल ल जाउँ। आउनुहोस् आउनुहोस् आउनुहोस्, सूर्योदय युवा क्लबको आयोजनामा हुन लागेको स्थानीय तह निर्वाचन विशेष सडक नाटक सुरु हुन लागेको छ। आउनुहोस् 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 आउनुहोस्।
शिशिर,
सूर्योदय युवा क्लबको आयोजनामा हुन लागेको स्थानीय तह निर्वाचन विशेष सडक नाटक सुरु हुन लागेको छ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
शिशिर सुन न,
रक्षा के भयो भन न।
अब नाटक सुरु गरौँ होला है।
अनि सबै कुरा रेडी भइसक्यो त?
सबै कुरा रेडी भइसक्यो रे उमेशले भनेको।
ए ल ल हुन्छ हुन्छ, रेडी गर्दै गरे हुन्छ, म भनिहाल्छु नि त है। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो सडक नाटकमा धेरै स्वागत र धन्यवाद पनि दिन चाहन्छु। र अब हाम्रो स्थानीय निर्वाचन सम्बन्धी नाटक सुरु हुन गइरहेको छ। आशा छ यहाँहरू सबैलाई मनपर्नेछ। हस् धन्यवाद।
रामे, ए रामे, खै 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 छोड्नुहोस् त। होइन रामे कहाँ गएछ? अघि भर्खरसम्म यहीँ थियो।
यहीँ छु त म, के भयो, किन कराएको?
किन हुनु नि, देशमा के के भइसक्यो तँलाई केही थाहा छैन?
होइन के भयो र देशमा? मलाई त कसैले केही पनि भनेको छैन।
शिशिर यता आउन एकचोटि,
किन रक्षा के भयो? एकछिन यो नाटक सकिसकेपछि भेट्दा हुँदैन?
एकैछिन आइहाल न, एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ कि।
ल ल ल, के कुरा हो भन न त।
कुरा के भने नि, त्यो हाम्रो बजेटमा आएको सबै पैसा नै सकिएछ भने।
होइन के कुरा गरे तिमीले? कसरी सकिन्छ त्यत्रो पैसा?
हो भने शिशिर, जम्मा 1000 रुपियाँ मात्रै बाँकी रहेछ। भर्खर ब्यानरको पैसा तिरे त्यहाँको दाइलाई, अनि पो थाहा पाएँ हाम्रो सबै पैसा सकिएछ भनेर।
हेत्तेरिका, भनेपछि अब त्यो स्पिकर अनि नाटक गर्ने कलाकारहरूलाई के दिने त अनि?
त्यही त, खोइ नपुग्ने भयो भने के गर्ने होला अब।
ओहो हेत्तेरिका, के गर्ने होला त यार अब?
शिशिर के गर्दै बस्छ यो? तेरो पालो आइसक्यो, कता हराएको?
हेत्तेरिका भुसुकै बिर्सेछु। अँ उमेश म आइहालेँ है। रक्षा यसको बारेमा पछि कुरा गरौँ न त है, मेरो पालो पनि आइसकेको छ नाटकमा। म गएँ, नाटक सकिएपछि क्लब घरमा नि बसेर कुरा गरौँ न त सबैजना है।
ल ल हुन्छ।
ल
हेर साथी हो, मलाई चाहिँ यो कार्यक्रमले गर्दा एकदम नराम्रो लागेको छ। कम्ता बेइज्जत भयो मेरो। स्पिकर र माइकको भाडा तिर्न नसकेर कति गाली खानु पर्यो मैले। अब आज बेलुकासम्म जसरी पनि पैसा तिर्नु भनेको छ त्यो दाइले।
मिलाउला नि त यार त्यो दाइसँग कुरा, बिस्तारै तिरौँला नि, आफ्नै चिन्जानकै दाइ हो फेरि।
कस्तो चिनेको दाइ हो भनेको तैँले? पैसा तिर्न नसक्ने भए किन लगेको भनेर भन्दै थियो त्यो दाइले। त आफै कुरा गर, म चाहिँ सक्दिनँ है।
हेत्तेरिका नरिसा न यार।
अब सबै पैसा सकियो त के गर्ने मैले?
कसरी सकिन्छ भने त्यत्रो धेरै पैसा? 10,000 त्यो 10,000।
ल हेर न यहाँ सबै बिल छ त तिम्रै अगाडि। हामीले पैसा खाएको जस्तो कुरा नगर न तिमी।
खै खै हेरौँ त। लौ, खाजा खर्चकै 5,000 पो छ त, यस्तो पनि हुन्छ?
अब तिमी नै होइन मन लागि खाजा मगाउने, अनि अहिले आएर यस्तो हुन्छ भनेर भन्छौ?
अब मैले के के भने भनेर सबै कुरा किन मानेको त तिमीहरूले?
त्यही त, त्यो त तिमीहरूले व्यवस्था गर्नुपर्ने कुरा होइन।
त्यही त भनेको, अझै हामीलाई पो भन्छन् त भने। तिमीहरू क्लबको अध्यक्ष अनि कोषाध्यक्ष भएको के काम?
यो सबै कुरा त तिमीहरूले पो हेर्नुपर्ने हो त। अहिले आएर पैसा सकियो भनेर कहाँ हुन्छ र?
अब यस्तो होला भन्ने त के थाहा र यार मलाई पनि।
त्यही त, यस्तो होला भन्ने त केही सोचेकै थिएनौँ नि हामीले पनि। बरु अब के गर्ने भनेर त्यो चाहिँ गरौँ न बरु।
अब नहुनु पर्ने गल्ती त भइसक्यो, अब फेरि यस्तो कहिले पनि नगरौँ। अब अहिले चाहिँ कता कता पैसा तिर्न बाँकी छ, हामी सबैजना मिलेर तिरौँ न है।
लौ, सबै मिलेर तिर्ने रे? कहाँ हुन्छ त्यस्तो? किन तिर्ने मिलेर? म त तिर्दै तिर्दिनँ, लज्जा।
त्यही त, किन तिर्ने मिलेर? हामीले पो खर्च गरे जस्तो।
खर्च त हामीले पनि गरेको होइनौ नि, अब सबैजनाले खाजा खाएकै हो क्यारे। फेरि हामी सबैजना मिल्यो भने त कति नै पर्छ र।
कहाँ हुन्छ त्यसरी? त्यो त तिमीहरूको जिम्मा हो नि, राम्रोसँग म्यानेज गर्नु पर्थ्यो, किन नगरेको त? अब हामीलाई खाजा नखाऊ, धेरै पैसा छैन, पछि नपुग्न सक्छ भनेर भनेको भए हामी पनि जबरजस्ती पैसा खर्च गर्थेनौँ नि।
त्यही त भने, मैले त टन्नै पैसा बाँकी भएर खर्च गरेको होला भन्ठान्थेँ। त्यो त तिमीहरूले सोच्नुपर्ने कुरा हो नि।
ह्यात्तेरिका केटा हो, कस्तो कुरा नबुझेको क्या तिमीहरूले? गल्ती भयो त अब भइसक्यो त के गर्ने अब?
हेर, अरू कुरा केही थाहा छैन मलाई। त्यो स्पिकरको पैसा जो तिर्न जाने हो जाऊ, म चाहिँ जान्न त्यहाँ। चित्तै दुख्ने गरी भनेको छ, त्यो ठाउँमा कसरी जानु म?
अनि मैले खाजा खाने बेलामा तिरेको पैसा पनि लिन बाँकी छ, 500 खर्च गरेको छु, त्यो नि चाहिन्छ है मलाई।
अँ, त्यो त मेरो पनि बाँकी छ है, 400। त आफैले भनेको होइन, आफूले खर्च गरेको पैसाको बिल राख, पछि पैसा दिन्छु भनेर। ल दे त मेरो पैसा।
कस्तो कुरा गर्छस् यार तँ पनि, समस्या बुझ्नु हो।
हेर, मलाई तेरो केही समस्या बुझ्नु छैन, मलाई मेरो पैसा चाहिँ चाहिन्छ, त्यति कुरा चाहिँ बुझ्न।
कहिले लिन आऊ म मेरो पैसा? अहिले चाहिँ हतार छ मलाई। ल ल गएँ म।
पक ओइ, म नि आउँछु। बेकारमा के किचकिच सुनेर बस्नु।
साथीहरू पनि कस्ता छन् कस्ता, समस्या परेको बेलामा झन् सहयोग गर्छु भन्नु त कहाँ हो कहाँ, उल्टै यस्तो छ पारा।
शिशिर, अब के गर्ने त हामी?
अब हुन त हाम्रै पनि गल्ती हो, राम्रोसँग प्लान गरेर यो यो शीर्षकमा यति यति खर्च गर्ने भनेर योजना बनाएको भए यसरी दुःख पनि हुँदैन थियो।
मैले पनि कति कति खर्च भइरहेको छ भन्ने कुरा राम्रोसँग लेखेर राखेको भए समयमै थाहा हुन्थ्यो नि। अब धेरै पैसा बाँकी छैन, सोच विचार गरेर खर्च गर्नुपर्छ भन्ने।
अब जे हुनु थियो भइसक्यो, छोडिदियो अब कुराहरू। बरु मसँग घरमा जम्मा गरेको अलिकति पैसा छ, त्यो ल्याएर स्पिकर अनि बाँकी सबै पैसा पनि तिर्नु पर्ला।
मसँग पनि अलिअलि जोगाएर राखेको पैसा छ घरमा, दुवैजना मिलेर तिरौँला नि त।
हुन्छ रक्षा, अनि thank you so much है हेल्पको लागि।
अब यो त मेरो पनि त गल्ती हो नि, त्यही भएर ठिकै छ शिशिर। बरु अबदेखि चाहिँ खर्च गर्नुभन्दा अगाडि के कसरी खर्च गर्ने भन्ने पुरै योजना बनाएर मात्रै खर्च गरौँ है।
अबदेखि चाहिँ त्यस्तै गर्नु पर्ला। अनि खर्च गर्दा पनि यो यो विषयमा यति यति खर्च भयो भनेर खर्च गर्ने बित्तिकै रेकर्ड राख्ने गरौँ, त्यसो गर्दा आफूलाई पनि सजिलो हुने रहेछ।
हो, त्यस्तै गर्नुपर्छ।
ल रक्षा, अब घरतिर पनि लाग्नुपर्छ होला, जाउँ है।
ल ल हिँड।
ओहो मिरा, सूर्योदय क्लबका शिशिर र रक्षाले कार्यक्रमको लागि छुट्याएको बजेट व्यवस्थापन गर्न नसक्दा कस्तो समस्या भोग्नु परेको है?
त्यही त भनेको सविता, तर उनीहरूको कथा सुनेर मलाई त आफूले भोगेको कुरा पो याद आयो भने।
हो र मिरा, के कुरा हो? मिल्छ भने सेयर गर साथीलाई र मलाई।
किन नमिलाउने सविता? खासमा चाहिँ म हाम्रो एउटा कलेजको समूहमा आबद्ध थिएँ र त्यो समूहको कोषाध्यक्ष चाहिँ मेरो अर्को साथी भए पनि एउटा कार्यक्रमको लागि म आफैले जिम्मेवारी लिएको थिएँ। अनि त कार्यक्रमको सामानहरू जुटाउने बेलामा चान्चुन पैसा नभएर मैले आफ्नै पैसा खर्च गरेको थिएँ। तर पछि एक त आफ्नै पैसा पनि उठेन, अर्को त कार्यक्रमको लागि लिएको पैसा नपुगेर उल्टै आफ्नै गोजीबाट पैसा तिर्नु परेको थियो भने।
ए भनेपछि त मिरा तिमीलाई त कस्तो अप्ठ्यारो परेछ है?
त्यही त भनेको सविता, झन् त्यो बेलामा म काम पनि गर्दिन थिएँ। समूहको त्यो पैसा तिर्न यति गाह्रो भयो नि मलाई। अनि चाहिँ पाठ सिकेँ र त्यसपछि भने आफूले गरेको खर्चहरू नोट गरेर राख्न थालेँ।
धन्न तिमीले बेलैमा बुझेछौ कि मिरा। र साथी ल हेर्नुहोस् त, मिरा र कथाको शिशिर अनि रक्षाकै कुराबाट पनि हामी बुझ्न सक्छौ नि कि आफ्नो समूह या क्लबमा आउने बजेटलाई राम्रोसँग व्यवस्थापन गर्न किन आवश्यक रहेछ भनेर।
हो नि सविता।
अब हेर्नुहोस् न साथी, आजको कथामा पनि शिशिर र रक्षाले हामीसँग टन्नै बजेट छ भनेर पहिले खाजा खर्च अनि अन्य कुराहरूमा पनि लापरवाही ढङ्गले पैसा सकाए, तर पछि भने नाटकको लागि ल्याएको सामानको लागि भाडा तिर्न पुगेन र आफ्नै गोजीबाट पैसा निकाल्नुपर्ने स्थिति आयो नि, हो कि भन्नुहोस् त?
हो त, र त्यो सँगसँगै अध्यक्ष शिशिर र कोषाध्यक्ष रक्षालाई बजेटको राम्ररी व्यवस्थापन गर्न नसकेको भनेर चाहिँ क्लबका सदस्य साथीहरूले जसरी प्रश्न गरे नि, त्यो त राम्रो हुँदै भएन नि, हो कि होइन भन्नुहोस् त साथी?
त्यो त पक्कै पनि हो नि मिरा, त्यसले उनीहरूको नेतृत्व सिपमा नै असर पार्यो, साथीभाइ बीच असमझदारी पनि भयो, नाटकको लागि चाहिने सामान दिने मानिसको अगाडि पनि क्लबको छवि बिग्रियो, सँगसँगै आफूलाई पनि त नराम्रो महसुस भयो नि कि मैले यति कुरा पनि राम्ररी व्यवस्थापन गर्न सकिनँ भनेर, हो किन भन्नुहोस् त साथी?
हो नि सविता, त्यही भएर उनीहरूले यो कुरामा पहिले नै राम्ररी सोच विचार गरेर योजना बनाउनु पर्थ्यो कि कहाँ कुन शीर्षकमा अनि कति मात्रै खर्च गर्ने भनेर, होइन त साथी?
एकदमै सही हो है मिरा। र यहाँनिर मलाई लागेको अर्को कुरा के हो भने नि, त्यसरी बजेट नपुग्नुमा क्लबका सदस्यहरू पनि कतै न कतै जिम्मेवार चाहिँ छन् है। किनभने साथी, उनीहरूले पनि त शिशिर र रक्षालाई मलाई भोक लागिरहेको छ, यस्तो खाजा खाने उस्तो खाजा खाने भनेर आवश्यकता भन्दा बढी डिमान्ड गरिरहेका थिए नि, हो किन भन्नुहोस् त?
हो, त्यो कुरा पनि सही हो है सविता। क्लबमा आएको बजेट या क्लबको कोषको रकमलाई सबै सदस्यले पनि उत्तिकै रूपमा यो मेरो पनि जिम्मेवारी हो भनेर आफ्नोपनको महसुस चाहिँ गर्नु पर्थ्यो। किनभने त्यो बेला त ल शिशिर रक्षाले मात्रै पैसा तिर्नु पर्यो, तर पछि पछि त्यस्तै अवस्था दोहोरियो भने त भोलि उनीहरूले पनि आफ्नो खल्तीको पैसा तिर्नुपर्ने हुन्छ नि, हो कि होइन भन त ल?
पक्कै पनि हो नि मिरा। त्यसैले नै साथी, क्लबको पैसा या बजेट कोषाध्यक्ष र अध्यक्षको मात्रै जिम्मेवारी नभएर यो हाम्रो पनि जिम्मेवारी हो भनेर सबै सदस्यले आफ्नोपनको महसुस गर्ने र बजेट कहाँ कसरी कति खर्च भइरहेको छ, अनावश्यक खर्चलाई कसरी कम गर्ने भन्ने विषयमा सल्लाह सुझाव दिने चाहिँ गर्नुपर्छ है।
पक्कै पनि।
र साथी, कथाको सूर्योदय क्लब र मिराले सेयर गरेको कुरा चाहिँ एउटा उदाहरण पनि हो। यदि हामीले पनि आफ्नो क्लबमा आएको बजेट व्यवस्थापन गर्न सकेनौँ भने भोलि हाम्रो पनि त्यस्तै स्थिति आउन सक्छ नि, हो किन भन्नुहोस् न?
एकदमै आउँछ नि सविता। र साथी, अर्को त अब हाम्रै व्यक्तिगत जीवनमा पनि पैसाको व्यवस्थापन गर्न नसक्दा आधारभूत आवश्यकताहरू पनि पूरा गर्न नसकेको अनुभव त प्राय हामी सबैलाई छ होला। र झन् यो क्लबको बजेट, समूहको रकम भनेको त एकदमै जिम्मेवारीपूर्ण कुरा हो र त्यसमा लापरवाही त गर्न हुँदै हुँदैन नि, हो कि होइन भन्नुहोस् त साथी?
पक्कै पनि हो नि। त्यही भएर नि साथी, हुन त अब पहिले नै यो कार्यक्रमको लागि यति बजेट चाहिन्छ भनेर साथीहरूले पक्कै पनि अनुमानित बजेटको खाका बनाइसक्नु भएको हुन्छ र बजेट आइसकेपछि त्यो खाकालाई विचार गरेर आफूले योजना गरेका कार्यक्रमहरूमध्ये कुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ, कति खर्चमा त्यो काम गर्न सकिएला भनेर सोच विचार गरेर काम गर्ने हो भने त त्यस्तो खालको समस्या त आउँदैन होला नि, होइन र साथी?
हो नि सविता। आइडिया सविता, यसो गरौँ न, आफ्नो क्लबमा आएको बजेटलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर बरु हाम्रो साथीलाई यस हप्ताको एसएमएस पोल प्रश्न नै सोध्ने हो कि?
भइहाल्छ नि मिरा, बरु म नै सोध्छु है त साथीलाई यो हप्ताको एसएमएस पोल प्रश्न।
ल ल ल।
र साथी, यो हप्ताको एसएमएस पोल प्रश्न रहेको छ, तपाईँ कसरी आफ्नो क्लबको बजेट व्यवस्थापन गर्नुहुन्छ?
जसका लागि अप्सनहरू रहेका छन्। अप्सन ए, अनुमानित बजेटको खाका बनाएर। अप्सन बी, योजना अनुसार कार्यक्रम गरेर। अप्सन सी, यो यो शीर्षकमा यति यति खर्च भयो भनेर सबैलाई जानकारी गराएर। र अप्सन डी, माथिको सबै विधि अपनाएर।
साथी, प्रश्न फेरि एकचोटि भन्छु है त, तपाईँ कसरी आफ्नो क्लबको बजेट व्यवस्थापन गर्नुहुन्छ?
अप्सनहरू पनि फेरि एकपटक है त साथी। अप्सन ए, अनुमानित बजेटको खाका बनाएर। अप्सन बी, योजना अनुसार कार्यक्रम गरेर। अप्सन सी, यो यो शीर्षकमा यति यति खर्च भयो भनेर सबैलाई जानकारी गराएर। र अप्सन डी, माथिको सबै विधि अपनाएर।
साथी, तपाईँलाई सही लागेको मत हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर एसके टाइप गर्नुहोस् अनि आफूलाई सही लागेको अप्सन ए, बी, सी वा डी मध्ये कुनै एउटा छानेर पठाउन सक्नुहुन्छ 37070मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
Savita, अब ल तिमी भन त, तिमी चाहिँ कसरी आफ्नो व्यक्तिगत खर्च म्यानेज गर्ने गर्छौ?
मिरा, म चाहिँ के गर्छु भने नि, सबैभन्दा पहिले आफूलाई खर्च गर्नुपर्ने शीर्षकहरू के के हुन् भनेर कपीमा नोट गरेर राख्छु अनि त्यसमा कति खर्च लाग्छ भनेर अनुमानित रूपमा चाहिँ खर्च छुट्याउँछु। त्यसपछि कति पैसा बचत गर्ने भनेर योजना बनाउँछु र त्यही अनुसार नै चल्छु।
एकदमै राम्रो गर्ने रहेछौ कि सविता तिमीले। भनेपछि यसरी चाहे हाम्रो व्यक्तिगत खर्च होस् या त क्लब अनि समूहको बजेट, त्यसको व्यवस्थापन गर्दा धेरै कुराहरू जोडिन आउने पो रहेछन् त है।
मिरा, तिमीले के भन्न खोजेको मैले त बुझ्दै बुझिनँ।
जेरी जस्तो कुरा नघुमाएर प्रष्ट भन न, कुरा के हो?
छ नि सविता, बजेटको व्यवस्थापन गर्ने हो भने एक त यसले आफूलाई उत्तरदायी महसुस गराउँछ, अर्को त यदि बजेटको कारोबार गर्दा सबै सदस्यलाई जानकारी गराउनुको साथसाथै सम्बन्धित सबै निकायलाई समेत यो यो शीर्षकमा यति यति खर्च गर्यौं भनेर जानकारी दिने हो भने त आफू र आफ्नो क्लबप्रतिको विश्वास पनि बढेर जान्छ, हो कि होइन भन त ल?
हो नि मिरा, र तिमीले भर्खरै भन्यौ नि कि बजेट खर्चको बारेमा सबैलाई जानकारी दिने भनेर, यसको मतलब बजेट पारदर्शी हुनुपर्छ भन्न खोजेको हो तिमीले?
अँ सविता, त्यही हो त्यही हो।
र साथी, त्यही भएर आफ्नो क्लबमा आउने बजेट या क्लबको कोषमा जम्मा भएको रकमलाई पारदर्शी ढङ्गबाट खर्च गर्न एकदमै आवश्यक छ है।
अँ, किनभने यो अभ्यासले अघि भने जस्तै एक त क्लबका सदस्यहरूसँग चाहिँ बलियो विश्वास बनाइराख्न मद्दत गर्छ, अर्को त क्लबका सबै सदस्यले पनि यो मेरो पनि हो, यसमा मेरो पनि जिम्मेवारी छ भन्ने कुराको महसुस गर्नेछन्, होइन त सविता?
पक्कै पनि। र त्यसको साथसाथै नै साथी, आउने दिनहरूमा पनि क्लबको लागि आउने बजेटमा कुनै पनि कठिनाइ हुँदैन र सम्बन्धित निकायबाट क्लबप्रतिको विश्वास पनि बढेर जान्छ नि, हो किन भन्नुहोस् न?
पक्कै पनि। र यो कुरा त नि सविता, दाङको साथीहरूले गर्नुभएको कामबाट पनि हामी थाहा पाउन सक्छौँ कि।
दाङको साथीले काम गर्नुभएको छ अरे? के काम हो मिरा, के काम गर्नुभयो दाङको साथीले?
सविता, दाङको जखेरा रेडियो श्रोता समूहका साथीहरूले सरकारबाट बालबालिकाको लागि आउने बजेटको रूपमा पाउँदै आउनुभएको बजेटलाई चाहिँ कति मजाले सदुपयोग गर्नुहुने रहेछ कि, र यसरी बजेटको सदुपयोग गरेर विभिन्न किसिमका कार्यक्रमहरू गर्दा थुप्रै अनुभव पनि बटुल्नु भएको रहेछ।
ए हो र मिरा, साथीले बजेटको सदुपयोग कसरी गर्नुहुँदो रहेछ, के के काममा गर्दै आउनु भएको रहेछ भनेर जान्न मन लाग्यो है मलाई त। तपाईँलाई चाहिँ जान्न मन लाग्यो कि लागेन साथी?
त्यसको लागि त तिमी चिन्तै नमान न सविता। हाम्रो दाङ जिल्ला संयोजक दशरथ घिमिरेले तिम्रो अनि साथीहरूको जिज्ञासा मेटाउनको लागि जखेरा रेडियो श्रोता समूहका केही साथीहरूको आवाज पठाइदिनु भएको छ कि।
ओहो, यो त गजबै कुरा गर्यो है मिरा तिमीले। ल बरु सुनौ न त साथीले के भन्नुभएको रहेछ भनेर।
ल ल सविता।
नमस्कार, मेरो नाम लोकमणि बन्जाडे। अहिले म चाहिँ जखेरा रेडियो श्रोता समूहमा आबद्ध छु। आर्थिक वर्ष 72-73मा कार्यान्वयन गर्ने भनेर नगरपालिकाबाट 2 किलोमिटर बाटो ग्रेभेलको लागि 1,39,000 बजेट विनियोजन भएको थियो। त्यसमा हामीले चाहिँ यहाँ स्थानीय उपभोक्ताहरूलाई, गाउँका आम उपभोक्ताहरूलाई भेला गरेर नगरपालिका प्रतिनिधिको सामाजिक परिचालिकाको रोहबरमा समावेशी उपभोक्ता समिति भनेर महिला, आदिवासी, दलित, जनजाति सबैको प्रतिनिधित्व हुने तरिकाले त्यसमा म उपभोक्ता समितिको सचिवको पदमा जिम्मेवारी निर्वाह गरेको थिएँ। काम गर्ने क्रममा सम्झौता पनि भयो। त्यस पछाडि उपभोक्ताले श्रमदान पनि अधिकतम भयो र हामीले 2 किलोमिटरको ठाउँमा लगभग 2.5 किलोमिटर बाटो ग्रेभेल गऱ्यौँ। त्यो गर्दाखेरि हाम्रो काम पनि इस्टिमेटभन्दा बढी देखिएको छ। बिल भरपाई पनि निश्चित बजेट अनुसारको हामीले नगरपालिकामा पेश गरेका थियौँ। तर नगरपालिकाको त्यो इस्टिमेट अब कति ट्रिप गिट्टी कति के भन्ने त्यो इस्टिमेट हामीलाई इस्टिमेट माग्नुपर्छ भन्ने थाहा थिएन। नगरपालिकाले पनि हामीलाई इस्टिमेट दिएन। त्यस पछाडि बजेट फर्स्यौट गर्ने बेला हामीलाई करिब 1.5 महिना नगरपालिकामा धाउनु पर्यो। जखेरा रेडियो श्रोता समूहमा आबद्ध भइसकेपछि यी कुराहरूमा अलिकति हामीलाई ज्ञान भयो। उपभोक्ता समिति गठन कसरी गर्ने, योजनाहरू कसरी कार्यान्वयन गर्ने, सार्वजनिक सुनवाई कार्यक्रम कसरी गर्ने, व्यवस्थापनमा अब एक त हाम्रो नेपालको अब यो संस्कारै त्यस्तै भनौँ, गर्मीयाममा वैशाख जेठ लाग्यो भने बजेटहरूको बल्ल सम्झौता हुने अनि काम हुने चलन अझै पनि छ। त्यही अनुरूप नै हामीले वैशाखको अन्तिमतिर बल्ल सम्झौता गऱ्यौँ। त्यस पछाडि जेठको गर्मीमा स्थानीय उपभोक्तालाई राप्ती नदीमा लगेर गिट्टी लोड गर्न लगाउँदा उपभोक्ताहरूले धेरै गाली गर्नुभयो। यही उपभोक्ता समितिमा बस्छन्, बजेट ल्याउँछन्, आफूहरूले बजेट खान्छन्, हामीलाई चाहिँ काम लगाउँछन् भन्ने एउटा ठुलो भरम थियो यहाँ। यी समस्याहरूलाई समाधान गर्न उपभोक्ताहरूलाई जसरी काम लगाइयो, काम लगाइसकेपछि जब हामीले त्यो योजना सम्पन्न गऱ्यौँ, सम्पन्न गरेपछि यहाँ सबै उपभोक्तालाई फेरि बोलाएर हाम्रो चाहिँ नगरपालिकाबाट आएको बजेट यति हो, यसमा हामीले ट्र्याक्टरलाई यति दियौँ, त्यसै गरी चाहिँ हामीले अन्य कागजात उसमा चाहिँ यति खर्च गऱ्यौँ, डिजलमा यति पैसा खर्च गऱ्यौँ, रोयल्टी यति तिर्यौँ भनेर त्यसको चाहिँ एउटा सार्वजनिक सुनवाई कार्यक्रम गऱ्यौँ। त्यस पछाडि उपभोक्ताहरूले यो चाहिँ काम ठिकै रहेछ, हाम्रै लागि गरेका रहेछौँ भनेर उहाँहरू सन्तुष्ट हुनुभयो। नगरपालिकाको हकमा चाहिँ हामी जान्छौँ पटक पटक, तपाईँको यो कागजात मिलेन भनेको छ, फर्किया छ, फेरि जान्छौँ कागजात मिलेन। अनि मैले आफै सोचेँ यो कस्तो हो, हामीले चाहिँ सकेसम्म मिलाएरै जान्छौँ, आज यो गराएर ल्याउनुहोस्, भोलि त्यो गराएर ल्याउनुहोस्। अब मुख्य कुरा के रहेछ, हाम्रो त्यो इस्टिमेट अनुसारको हाम्रो बिलहरू नमिलेको हुनाले चाहिँ त्यस्तो भएको रहेछ। अनि अन्तिममा चाहिँ मैले किन मिलेन, कसरी मिलेन भन्नुहोस् भन्दाखेरि त्यहाँको हाम्रो इन्जिनियर विजयदेव चौधरीले भन्नुभयो, तपाईँको इस्टिमेट अनुसार काम मिलेन, काम पनि भएको छ, राम्रै भएको छ, अनुगमन गर्न जाँदा पनि सोचेभन्दा बढी काम भएको छ लक्ष्यभन्दा, तर इस्टिमेट अनुसार बिल मिलेन भन्नुभयो। अनि मैले भने त्यसो भए मलाई इस्टिमेट दिनुहोस्, इस्टिमेट अनुसारको बल्ल मैले बिल पेस गर्ने कुरा हुन्छ भनेर अनि उहाँसँग इस्टिमेट मागेर लगभग एक महिना पछाडि बल्ल हामीले त्यो रकम निकाल्न सफल भयो। नेपाल देशैभरि देखिएको समस्या भनेको युवाहरू 18-19 वर्ष लाग्यो भने पढाइ छाडेर झोला बोकेर चाहिँ विदेशतिर जाने जुन चलन छ, त्यसलाई हामी केही युवाहरू गाउँमा बसेर गाउँमा एक दुईवटा योजनाहरू ल्याएर गाउँको केही विकास गर्न हामी तम्सियौँ, सँगसँगै यहीँ रोजगारीका अवसरहरू खोज्यौँ भनेपछि विदेश जानुभन्दा चाहिँ यहाँ बसेर आफ्नै केही विकास निर्माणका कामहरू गर्ने, केही आफूले रोजगारीका अवसरहरू खोज्ने गऱ्यो भने चाहिँ विदेश गएर दुःख पाउने समस्या, घर परिवारबाट टाढा हुने समस्याबाट हामी मुक्त हुन सक्छौँ।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
नमस्कार, म हेमन्त पौडेल कैलाली धनगढीबाट। कैलालीका पहाडी गाविसहरूको विशेष क्षेत्र र कैलालीका तराईका गाविसहरू स्वायत्त क्षेत्रको कुरा उठेको छ र यो कुराहरू स्थानीय बासिन्दाहरूले त्यति राम्रो मानिरहेको अवस्था छैन। यसको बारेमा जानकारी गराउनको निम्ति म अनुरोध गर्दछु।
स्थानीय तहको पुनर्संरचनाको बारेमा तपाई पनि आफ्ना प्रश्न स्थानीय तहका अधिकारी वा आफ्ना जिल्ला वा क्षेत्रका सांसद वा नेतालाई सोध्न सक्नुहुन्छ।
सम्बन्धित निकायको जवाफ रेडियो कार्यक्रम साथीसँग मनका कुरा तथा साझा बोली मार्फत हामी खोज्नेछौं र कार्यक्रमबाटै प्रसारण गर्नेछौं।
मेरो घर रामेछाप जिल्ला पिर्ती गाविस हो। अहिले हाम्रो गाउँपालिका रामेछापको कहाँ बनिने हो, कस्तो ठाउँमा बनिने हो, न राजनीति बाहुल्यता भएको ठाउँमा बनिने हो कि जनसङ्ख्याको आधारको क्षेत्रमा बनिने हो, यस कुरामा हामीलाई धेरै चासो भइराखेको छ।
प्रश्न सोध्नलाई 9801122415 मा मिस्ड कल गर्नुहोला। एकैछिनपछि यतैबाट फोन आउँछ। त्यो फोन उठाई त्यहाँ प्राप्त निर्देशन अनुसार आफ्नो विचार वा प्रश्न रेकर्ड गर्नुहोस्।
मेरो नाम सहदेव थापा हो, घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 11 कुप्री गाउँमा पर्छ। मेरो प्रश्न चाहिँ के हो भने स्थानीय तह स्थानीय निकायको पुनर्संरचना गर्दा अपाङ्गहरूलाई छुट्याएको बजेट चाहिँ कसरी खर्च हुन्छ, को को मिलेर खर्च गर्छन् र त्यो बजेट व्यक्तिले प्राप्त गर्न सक्छ कि सक्दैन?
साथै एसएमएस नम्बर 37171 मार्फत पनि प्रश्न सोध्न वा विचार राख्न सकिन्छ। एसएमएस गर्दा मोबाइलको मेसेज बक्समा गएर CS type गरेर एक ठाउँ खाली छोडी आफ्नो नाम, ठेगाना, लिङ्ग र उमेरसँगै आफ्नो प्रश्न वा विचार लेखी 37171 नम्बरमा पठाउनुहोस्।
यहाँ भनिएका फोन वा एसएमएस नम्बर निशुल्क हुन्। फोन वा एसएमएस गर्दा तपाईको पैसा काटिँदैन।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
नमस्कार, मेरो नाम विष्णुमाया बस्नेत, जखेरा रेडियो श्रोता समूहको कोषाध्यक्ष। पहिलो पटक समितिमा बसेर काम गरेको भनेको जीविसाबाट परेको बजेट थियो 2 लाख रुपियाँ। जखेराको मन्दिर र जङ्गलबाट पुललाई जोड्ने पुल बनाउने काम रहेको थियो। त्यसमा पहिलो पटकको अनुभव थियो, त्यही नै काम गरेको हो। सबभन्दा पहिले त गाउँभरि सबैलाई थाहा दिएर उपभोक्ता सबैजना भेला गरायो। भेला गराइसकेपछि 7 जनाको, त्यसमा पनि 33% महिलाको अधिकार भनेर महिला राख्ने पर्नु भएको कारणले गर्दा त्यसरी मैले काम गर्ने पहिलो पटक अवसर पाएँ। त्यसपछि हामीले 5 जनाको अनुगमन समिति, 7 जनाको उपभोक्ता समिति गराएर जीविसाको बजेट यहाँ ल्याउने कामलाई सुरु गऱ्यौँ। व्यवस्थापन गर्नलाई एक त पहिलो पटक अनुभव नभएकोले धेरै नै समस्या पर्यो। कसरी गर्ने, कहाँ जाने, कसरी सम्झौता गर्ने, कोसँग होला भन्ने जस्तो भयो र पछि सिक्दै जाँदाखेरि गरियो। 7-8 पटक त हामी जीविसामा गयौँ। काम सबै सकिसकेपछि एकपटक चाहिँ पान नम्बर भ्याट सबै भएको बिल नमिल्या रहेछ, फेरि बिल नमिल्यो भनेर फर्केर फेरि त्यो मिलाएर गयौँ। त्यसपछि फेरि त्यही बिल पनि दोहोरिएको रहेछ कि अब दुईवटा कामको लागि एउटै बिल पटक पटक त्यही एउटै कम्पनीको दोहोरिएको कारणले दोहोरिएको बिल मिलेन भनेर फर्काइदिनु भयो। त्यसपछि फेरि हामीले त्यो अरूलाई श्रमदान गरेर काम गरेको त श्रमदानको फारम पनि अलिकति गल्ती भएर रहेछौँ। त्यस्तो कारणले गर्दा 7-8 पटक नै घोराइ र यहाँ गर्नाले धेरै नै दुःख भयो। एउटा चाहिँ रेडियो श्रोता समूहबाट परेको प्रपोजल हामीले 5 दिने तालिम सम्पन्न गऱ्यौँ। त्यसपछि अहिले भर्खरै हाल यही चैतसम्म सकिने गरेर यही आर्थिक वर्षको बजेट अनुसार गुडिया तालिम गर्न गइरहेका छौँ। अलिकति त सिक्न पाउने अवसर पाएँ। त्यसपछि चाहिँ युवाहरूले गर्दै गऱ्यो भने आफ्नो गाउँ आफै बनाऊ भन्ने जस्तो उनीहरूको मनोभावना रहने भयो।
तपाईकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
यति राम्रो जानकारी उपलब्ध गराइदिनु भएकोमा साथी दशरथ घिमिरेलाई धेरै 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 धन्यवाद।
मिरा, जखेरा रेडियो श्रोता समूहका साथीले यति राम्ररी बजेटको व्यवस्थापन अनि क्लबका सदस्यहरूबीच कामको बाँडफाँड र सम्पूर्ण गाउँका मानिसहरूको सहभागितामा पारदर्शी ढङ्गबाट बजेट खर्च गर्नुभएको देखेर धेरै नै खुसी लाग्यो है।
र यसरी काम गर्ने क्रममा बजेटको व्यवस्थापनको सम्बन्धमा उहाँहरूले जुन किसिमको चुनौती बेहोर्नुभयो, त्यसलाई सामना गर्नुभयो, अब आउने दिनहरूमा ती कुराहरूलाई चाहिँ हेक्का राखेर अझै राम्ररी बजेटको व्यवस्थापन गर्दै जानुहुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ है साथी।
पक्कै पनि हो नि। र कार्यक्रम सुन्दै गर्नुभएको साथी, तपाईँ मध्ये कति साथीले पनि जखेरा रेडियो श्रोता समूहका साथीले जस्तै आर्थिक वर्ष 2074-75 को लागि स्थानीय स्तरको योजना तर्जुमा प्रक्रियामा सहभागी हुनुभएर बजेटको माग पनि गर्नुभयो होला र कतिपय साथीको क्लब या समूहले बजेट पाउने कुरा पनि पक्का भइसकेको छ होला नि, होइन र साथी?
हुन सक्छ सविता। अस्ति न सपन र म बर्दियामा जाँदा त्यहाँ साथीले गाउँ परिषदको भेलामा सहभागिता जनाउनु भएको पनि हामीले भेटेका थियौँ कि।
ए हो र मिरा, अनि नि साथी, तपाईँले चाहिँ अब आउँदै गरेको बजेटलाई कसरी सदुपयोग गर्ने सोच बनाउनु भएको छ भन्ने बारेमा पनि हामीलाई लेखेर पठाउन सक्नुहुन्छ अथवा हामीलाई भन्न सक्नुहुन्छ है।
र सँगसँगै क्लबमा आबद्ध नहुनुभएका साथीहरूले पनि आफ्नो गाउँठाउँमा भएका महिला समूह, बाल समूह आदिले बजेट कसरी सदुपयोग गरिरहेका छन्, त्यसमा कसले यसको जिम्मेवारी लिएका छन्, बजेट कसरी खर्च गरिँदा प्रभावकारी होला भन्ने बारेमा आफ्नो राय सुझाव दिने र जानकारी राख्ने पनि गर्न सक्नुहुन्छ है।
पक्कै पनि हो नि, किनभने साथी हाम्रो गाउँठाउँको र हाम्रो हितको लागि आएको बजेटमा हाम्रो पनि उत्तिकै अधिकार र जिम्मेवारी हुन्छ। त्यसैले नै साथी त्यो बजेट कहाँ, कसरी, किन र कति खर्च गरिँदैछ भनेर चासो चाहिँ राख्नुपर्छ है। र सम्बन्धित निकाय सबैले पारदर्शी ढङ्गबाट आउने जिज्ञासाहरूको पनि समाधान गर्नुपर्छ जस्तो लाग्छ है मलाई त।
पक्कै पनि। र यो बाहेक समयमै बजेट नआइपुगेको कारणले गर्दा कतिपय कार्यक्रमहरूमा ढिलासुस्ती हुने र काम गर्न नसकिएका कुराहरू पनि हामी सुनिरहेका हुन्छौँ। त्यसैले सम्बन्धित निकायले पनि समयमै बजेटको निकासा गरिदिने र क्लब, समूह आदिले पनि आफ्नो कार्ययोजना अनुसार कार्यक्रम अगाडि बढाउने हो भने पछि यस्ता किसिमका समस्याहरू चाहिँ आउँदैनन् जस्तो लाग्छ है मलाई।
एकदमै सही हो है मिरा। सँगसँगै नै साथी कतिपय केसहरूमा चाहिँ हामीले के पनि देख्दै र सुन्दै आएका छौँ भने नि, कुनै कार्यक्रम गर्ने भनेर बजेट माग गर्ने, तर त्यो कामको राम्रो योजना बनाउन नसक्दा काम गर्न नसकेर बजेटको सदुपयोग नभएको कुरा पनि छ नि, हो किन भन्नुहोस् त?
हो नि सविता, त्यही भएर नि साथी आफूले गर्न सक्ने कार्यक्रमको योजना लिएर मात्रै बजेटको माग गर्नुपर्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ है।
मिरा, अब पनि यसो गरौँ न, हुन त योभन्दा अघिल्लो कार्यक्रमहरूमा पनि साथीले आफ्नो विचार राख्नु भएको थियो, तर अझै धेरै साथीको विचार बुझ्नको लागि यस हप्ताको भिओआई प्रश्नको रूपमा साथीलाई सोधौँ न कि आफ्नो गाउँठाउँमा आउने बजेट कहाँ कसरी खर्च भइरहेको छ भन्ने बारेमा उहाँले चासो राख्न किन जरुरी छ भनेर।
ल ल सविता, दामी कुरा गर्यो है तिमीले, बरु म नै सोधिहाल्छु है त साथीलाई। र साथी, यस हप्ताको भिओवाई प्रश्न रहेको छ, आफ्नो गाउँठाउँमा आउने बजेट कहाँ कसरी खर्च भइरहेको छ भन्ने बारे चासो राख्न किन जरुरी छ होला?
प्रश्न फेरि एकचोटि भन्छु है त साथी, आफ्नो गाउँठाउँमा आउने बजेट कहाँ कसरी खर्च भइरहेको छ भन्ने बारेमा चासो राख्न किन जरुरी छ होला?
साथी, यस प्रश्नमा आफूलाई लागेको विचार लेखी पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र VOY type गरेर एक स्पेस दिनुहोस् अनि आफ्नो विचार सरर लेखी पठाउनुहोस् 34400मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
ल त साथी, हामी फेरि पनि भन्छौँ है त, आफ्नो गाउँठाउँको क्लब या समूहमा आउने बजेट कहाँ र कसरी खर्च भइरहेको छ भनेर चासो राख्ने गरौँ। किनकि साथी त्यो बजेट कसरी भइरहेको छ, किन चाहिँ खर्च भइरहेको छ भन्ने बारेमा चासो राख्ने अधिकार त तपाईँको पनि हुन्छ नि, हो किन भन्नुहोस् न?
पक्कै पनि यदि कसैले बजेटको दुरुपयोग गरिरहेका छन् या पारदर्शी ढङ्गबाट बजेटको सदुपयोग गरिरहेका छैनन् भने खबरदारी गरौँ र राम्रो काम गरिरहेकालाई प्रोत्साहन पनि गरौँ भन्छौँ है साथी।
पक्कै पनि। र हामीले कार्यक्रमभरि छलफल गरे जस्तै साथीले आफूलाई अनुकूल हुने उपाय अपनाएर बजेटको व्यवस्थापन पनि गर्नुहोला भन्छु है म त।
ल त सविता, अब चाहिँ मनोज र अङ्किताले साथीको समस्यामा छलफल गर्दैछन्, बरु त्यो नै सुनौ है।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 166001, 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
नमस्ते अनि धेरै धेरै स्वागत छ है साथी तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको साथीलाई साथीको सल्लाह स्तम्भमा र तपाईँलाई साथ दिन आइसकेको छु म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज।
र मनोजसँगै म पनि छु है साथी, म तपाईँकै नयाँ नौली अनि प्यारी साथी अङ्किता। र साथी, अब चाहिँ हामी केही पनि ढिला नगरी आज साथीको समस्या नै पढ्न थाल्छौँ है त। र हामीलाई दुईजना साथीले आफ्नो उस्तै उस्तै समस्या पठाउनु भएको छ। पहिलो साथी लेख्नुहुन्छ, म जति नै कोसिस गरे पनि यौनजन्य कुराहरू मनबाट हटाउन सक्दिनँ, सधैँ यही कुरा मात्र मनमा आइरहन्छ। यस्तो कुराहरू मनबाट कसरी हटाउने होला भन्नुभएको छ भने त्यसै गरी अर्को साथी लेख्नुहुन्छ, म सानैदेखि यौनजन्य कुरामा एकदमै चाहना राख्थेँ, यही कारणले गर्दा मेरो पढाइ पनि बिग्रियो, सधैँ मनमा यही कुराहरू मात्र आइरहन्छ, के गर्ने होला भनेर लेख्नु भएको छ। यसमा के भन्छौ त मनोज तिमी?
सर्वप्रथम त साथीले हामीलाई आफ्नै मन मिल्ने साथी सम्झेर आफ्नो समस्या बाँड्नु भएकोमा धेरै धेरै धन्यवाद। र साथी तपाईँ दुवैजनाको समस्यामा कुरा गर्नुपर्दा चाहिँ मलाई के भन्न मन लाग्यो भने नि, हामी किशोर अवस्थामा प्रवेश गर्दा यौनको कुरा मनमा आउनु भनेको सामान्य कुरा हो। तर तपाईँले भन्नुभएको जस्तै जति बेला पनि यौनकै कुरा मनमा आइरहनु भनेको चाहिँ राम्रो कुरा होइन है, हो कि होइन भन त अङ्किता?
हो नि, अझ एकजना साथीले त मलाई सानैदेखि यौनजन्य कुरामा एकदमै चाहना थियो भनेर पनि भन्नुभएको छ। त्यसमा त मलाई के भन्न मन लाग्यो भने नि साथी, सबैजनाको चाहना र इच्छा फरक हुन्छ र सबैजनाको व्यवहार पनि फरक हुन्छ। त्यही भएर पनि तपाईँलाई सानैदेखि यौनका कुरा मनमा आएको होला।
तर यही कुराले गर्दाखेरि आफ्नो पढाइ पनि बिग्रियो भन्नुभएको छ नि साथीले। हो, यसरी आफूलाई के के कुरामा असर गरिरहेको छ भनेर साथीले केलाई पनि सक्नु भएको छ। हो, साथीले आफ्नो समस्याको समाधानको लागि पहिलो कदम त चाली पनि त सक्नुभयो नि, हो कि होइन भन त अङ्किता?
हो नि मनोज, त्यही भएर पहिला त साथीले यही कुराले गर्दा आफ्नो के के कुरामा असर पुर्याइरहेको छ भनेर नै ती कुराहरू केलाउनु पर्छ होला जस्तो लाग्छ है। जस्तै एकजना साथीको पढाइमा असर गरिरहेको छ, त्यसै गरी अरू के के कुरामा असर गरिरहेको छ भनेर नै पत्ता लगाउनु पर्छ होला।
जस्तै कि आफ्नो घर परिवार साथीभाइसँगको सम्बन्धमा असर गरिरहेको छ कि, केही कुरामा ध्यान दिन नसक्ने पो भएको छ कि, जसलाई देख्दा पनि नकारात्मक सोच पो आउँछ कि, हो यस्तो कुराहरू चाहिँ पत्ता लगाउनु पर्छ होला है।
र यसरी असरहरू पत्ता लगाइसकेपछि यसरी नै खाली मनमा यौनका कुरा खेल्न थाल्यो भने के हुन सक्छ त, वा पछि गएर के के कुरामा असर गर्न सक्छ भनेर पनि आउन सक्ने सम्भावित समस्याहरू केलाएर हेर्नुपर्छ होला, होइन त मनोज?
हो नि अङ्किता, र पछि हुन सक्ने सम्भावित कुराहरू केलाइसकेपछि अब यसलाई मनमा आउन दिएन भने के हुन्छ वा आइरह्यो भने के हुन्छ भनेर के गर्ने के नगर्ने भनेर निर्णय चाहिँ लिनुपर्छ होला है।
हो नि, र यौनजन्य कुरा मनमा आउन नदिनको लागि निर्णय लिइसकेपछि यस्ता कुराहरू मनमा आउन नदिनको लागि सकभर आफूलाई व्यस्त राख्ने गर्नुपर्छ होला, जसले गर्दा मनमा यौनका कुराहरू आउनै नपाओस्, होइन त साथी?
जस्तै कि घर परिवारको सदस्यहरूसँग समय बिताउने, साथीभाइसँग मन लागेको ठाउँमा घुम्न जाने, मनपर्ने खेलहरू खेल्ने आदि जस्ता कुराहरू गर्नाले चाहिँ मनबाट यौनका कुराहरू आउन पनि पाउँदैन नि, हो कि होइन भन त अङ्किता?
हो नि। अब यो भन्नुको अर्थ नि साथी, कसरी हुन्छ सकभर आफूलाई केही न केही कुरामा अल्झाइराख्नुहोस्, जसले गर्दा तपाईँको मनमा यौनका कुरा आउनै पाउँदैन, होइन त मनोज?
र साथी यो उपायहरू लगाउनु भयो भने चाहिँ पक्कै पनि तपाईँको मनबाट यौनजन्य कुराहरू आउन पाउँदैन कि जस्तो लाग्छ है मलाई चाहिँ।
पक्कै पनि हो नि मनोज। ल त साथी, आफ्नो समस्याको समाधान गर्नुहोला। साथीसँग मनका कुराको टिमको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
साथी हाम्रो सल्लाह सुझावले कतिको मद्दत गर्यो भनेर लेख्न चाहिँ नभुल्नु होला भन्दै तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज,
र म तपाईँकै नयाँ नौली प्यारी साथी अङ्किता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन, कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
ल है त साथी, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा कार्यक्रमलाई अझै प्रभावकारी रूपबाट अगाडि बढाउनको लागि के गर्न सकिन्छ भन्ने विषयमा आफ्नो अमूल्य सल्लाह सुझाव दिनुहोला भन्ने चाहिँ आशा लिएका छौँ है।
पक्कै पनि। र साथी, आफ्नो सल्लाह सुझाव पठाउनको लागि कार्यक्रमको बीचबीचमा दिएका विभिन्न ठेगाना मध्ये तपाईलाई जुन ठेगाना सजिलो लाग्छ त्यो ठेगाना अपनाउनु होला नै भन्छौँ है।
र त्यस्तै गरी नै साथी, आफ्ना कथा, कविता, रचना या जीवन भोगाई कार्यक्रम साथीसँग मनका कुरा मार्फत अन्य साथीलाई पनि सुनाउन चाहनुहुन्छ भने हाम्रो स्तम्भ जीवन भोगाईमा पठाउन सक्नुहुन्छ है।
र साथी, आफ्नो रचना, कथा, कविता, गीत, गजल कसरी लेखी पठाउने भनेर जानकारी लिनको लागि सुनौ है त यो रेडियो सन्देश।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
नमस्कार, म हेमन्त पौडेल कैलाली धनगढीबाट। कैलालीका पहाडी गाविसहरूको विशेष क्षेत्र र कैलालीका तराईका गाविसहरू स्वायत्त क्षेत्रको कुरा उठेको छ र यो कुराहरू स्थानीय बासिन्दाहरूले त्यति राम्रो मानिरहेको अवस्था छैन। यसको बारेमा जानकारी गराउनको निम्ति म अनुरोध गर्दछु।
स्थानीय तहको पुनर्संरचनाको बारेमा तपाई पनि आफ्ना प्रश्न स्थानीय तहका अधिकारी वा आफ्ना जिल्ला वा क्षेत्रका सांसद वा नेतालाई सोध्न सक्नुहुन्छ।
सम्बन्धित निकायको जवाफ रेडियो कार्यक्रम साथीसँग मनका कुरा तथा साझा बोली मार्फत हामी खोज्नेछौं र कार्यक्रमबाटै प्रसारण गर्नेछौं।
मेरो घर रामेछाप जिल्ला पिर्ती गाविस हो। अहिले हाम्रो गाउँपालिका रामेछापको कहाँ बनिने हो, कस्तो ठाउँमा बनिने हो, न राजनीति बाहुल्यता भएको ठाउँमा बनिने हो कि जनसङ्ख्याको आधारको क्षेत्रमा बनिने हो, यस कुरामा हामीलाई धेरै चासो भइराखेको छ।
प्रश्न सोध्नलाई 9801122415मा मिस्ड कल गर्नुहोला। एकैछिनपछि यतैबाट फोन आउँछ। त्यो फोन उठाई त्यहाँ प्राप्त निर्देशन अनुसार आफ्नो विचार वा प्रश्न रेकर्ड गर्नुहोस्।
मेरो नाम सहदेव थापा हो, घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 11 कुप्री गाउँमा पर्छ। मेरो प्रश्न चाहिँ के हो भने स्थानीय तह स्थानीय निकायको पुनर्संरचना गर्दा अपाङ्गहरूलाई छुट्याएको बजेट चाहिँ कसरी खर्च हुन्छ, को को मिलेर खर्च गर्छन् र त्यो बजेट व्यक्तिले प्राप्त गर्न सक्छ कि सक्दैन?
साथै एसएमएस नम्बर 37171 मार्फत पनि प्रश्न सोध्न वा विचार राख्न सकिन्छ। एसएमएस गर्दा मोबाइलको मेसेज बक्समा गएर CS type गरेर एक ठाउँ खाली छोडी आफ्नो नाम, ठेगाना, लिङ्ग र उमेरसँगै आफ्नो प्रश्न वा विचार लेखी 37171 नम्बरमा पठाउनुहोस्।
यहाँ भनिएका फोन वा एसएमएस नम्बर निशुल्क हुन्। फोन वा एसएमएस गर्दा तपाईको पैसा काटिँदैन।
प्रश्न सोधौं, जवाफदेहिता खोजौं।
ल त साथी, यसै यसै रमाइलो गफगाफ गर्न अनि सुख दुःखका कुराहरू बाँड्न फेरि पनि हामी अर्को हप्ता आउनेछौँ भन्दै अब भने कार्यक्रमको 820औं भागबाट साथीसँग मनका कुराका सबै साथी मनोज, सपन, अङ्किता सँगसँगै म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सबिता।
अनि म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।